हेलो एन्ड नमस्ते एभ्री वान, I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम बढिया खतरै छु। धेरै पछि, धेरै पछि आफ्टर लङ टाइम नै भ्लग गरिरहेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ? ओहो, नदेखेको धेरै भयो होला। एकचोटि हेर्नु ल, आनन्दले हेर्नु है, राम्रोसँग हेर्नु है मलाई। ओके, स्वागत छ तपाईँलाई आजको हाम्रो नयाँ भ्लगमा। टाइटल, थम्बनेल अनि अब सबै कुराहरू देखेर थाहा पाइसक्नुभयो होला। यस, हामी सिन्धुली जाँदैछौँ। के को लागि? बिहे, आफ्नै दाई, वाउ, बिहेको लागि अल सेट भएर आज 10 गते, 13 गते बिहे छ। म लागिसकेको छु, मम्मीहरू भोलि 11 गते आउनुहुन्छ। ओके, अहिले हामी बिहान भ्लगै बनाउनु पाइएन, छिटो छिटो हतारै भयो, 7 बजीतिर निस्किनु पर्ने भयो, त्यही भएर अलि हतारमै अलि बनाउनै मिलेन है। आज फेरि कस्तो भयो भने सिनेमेटिक पनि खिच्नै नमिल्ने भयो, अब अलिकति बिचमा परियो, झ्यालमा त सिटै नदिने रे। अब के गर्नु, अब यही गाडीमा आओ, खाना खाने ब्रेकमै आइसक्यो हामी। वाउ दाइ, स्वागत छ बाइकमा होइन? दाइहरू बाइकमा, हामी सँगसँगै लगभग लगभग घर पनि सँगसँगै पुगिन्छ होला। अब खाना खाउँ है, खाना खाने ठाउँमै आइसक्यो हामी। हेरौँ न यहाँ खाना खाने सँगसँगै हुँदो रहेछ गाडी। होइन, खाना
खाजा खान मन लागेको थियो।
त्यस्तो अर्ध अर्ध गर्ने। दाइहरू चाहिँ बाइकमा आउनु भएको, म चाहिँ गाडीमा परेँ। अब तिनजना बस्न मिल्दैन एउटा बाइकमा है। बाइक ठिक छ, म गाडीमा आएको छु। ए, हाम्रो त्यहाँ दाइसँग, वाउ, एके रामकृष्ण थापा, सन्चै हुनुहुन्छ?
एकदम।
स्वागत। भ्लगमा आउनु भएको भएन अहिलेसम्म मेरो?
आएको छु।
आएको है। ओके, हाम्रो एकदम जिग्री यार हाम्रो दाइ। हामी सबजना घर जाँदैछौँ। अब भोलि चाहिँ अलिकति धेरै नै आउँछन् मान्छेहरू, 11 गते, अब बिहे 13 गते छ, गाडी नौजनाको सिट हुन्छ नि त घर जाने गाडी। अब म अलिक फाल्टो परेर हो क्या, अलिक छिटो आउनु पऱ्यो, फेरि दाइहरू पनि जाने, म एक्लै त बस्दिनँ भनेर। दाइहरू बाइकमा आउनु भएको छ, चट्ट लगाएर हेर कपडा यता एउटा पन्जा झऱ्यो रे।
एउटा पन्जा झऱ्यो नि।
वाइल्ड सेतो भएछ है। खाना खाइयो, बसी बस। वाइल्ड हो यार।
यस्तो राम्रो बाटो छ।
बिहेमा ह्यान्डसम हुने हो नि त नि।
गोरो गोरो हुँदैछ।
ए, गोरो गोरो।
1 hour later.
Finally wow, land भएका छौँ हामी। अलिकति माथिपट्टि नै झऱ्यौँ। अब यसपालि हाम्रो घर चाहिँ अलिक तलपट्टि हो, तलपट्टिबाट बाटो अलिकति यता माथिपट्टि डाइरेक्ट गाडी भन्ने हुन्छ कि, डाइरेक्ट गाडी आयो, त्यही भएर अलिकति हिँड्नुपर्ने हुन्छ। वाउ, यहाँ हेर न हालत तट, यहाँ लास्ट भलिबल पनि बोकेर आएको छु यार मैले। ओके, अब यहाँबाट अलिकति हिँड्नुपर्छ हामी। दाइहरू बाइकमा तल बसिरहनु भयो होला, भेटेर हामी सबैजना तलतिर लाग्छौँ। वाउ, कस्तो अब यसपालि खिच्ने, कस्तो सिनेमेटिक खिच्न मन थियो, कति कुराहरू खिच्न रमाइलो लाग्थ्यो मलाई है, मिलेन यसपालि, के गर्नु हो नि त। क्या राम्रो गाउँ छ यार हाम्रो यतातिर। वाउ, ड्रोन भ्यूमा हेर्नुपर्छ, पर्खिनु न, मैले ड्रोन पनि बोकेर आएको छु नि। आमामामा, कस्तो रमाइलो हुन्छ अब। ओके, अहिले हामी ठ्याक्क हाम्रो जेठो मामाको घरमा आएको छौँ। अब जेठो मामाको घर होच्यो भन्ने कुरा चाहिँ यहाँ घर मालिकको। लाइट पनि हेर्दै हुनुहुन्छ, सब यहाँ निरीक्षण हान्दै हुनुहुन्छ। एक टाइम थियो हामी क्या जहाँ काठमाडौँबाट म चाहिँ म्याक्सिमम् दसैँको टाइममा आइरहेको हुन्थेँ, अनि तलबाट भए पनि यहाँ सबैजना आएर टिका लगाइन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो। अहिले चाहिँ कस्तो भएको छ भने अब हामी मामाहरू सबै बनेपा सर्नु भयो नि त, अब त्यही भएर अहिले यहाँ घरमा यता को बस्नु भएको दाइ, को के भन्ने हो, यतै गाउँतिरको दाइ बस्नु भएको छ अरे। सो यहाँ खेतीहरू सबै यतै छ क्या, सबै कुराहरू यहाँ। क्या मलाई यो कलर मनपर्छ हौ मलाई। वाउ, यहाँ टिका लगाइन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो। मामा घर, जेठो मामा घर यहाँ भनेर हामी तलदेखि टिका लगाउन जान्थ्यौँ। यो चाहिँ माथि भयो डाँडामा, तल बेसीमा जानुपर्ने आज हामी, बिहे त्यहीँ हो। क्या कता देखिन्छ हेर्नु है यहाँ, मलाई यो बेस्ट सिन लाग्छ यो सिन चाहिँ। त्यो दाइले, दाइ त यहीँ जन्मिनु भयो यहीँ। हजुर, भुइँसिन्छ। तपाईँ यहीँ जन्मे हो? तल? ए, भुइँसी हाम्रै भुइँसी हो? हो, यो त अहिलेसम्म है कति बुढो भइसक्यो होइन? हो, मैले देखाएको नि यही थियो। जाउँ ल जाउँ। मुनि मुनि रहेछ, मलाई क्या मनपर्छ यार यिनीहरू। ल जाउँ ल जाउँ। ए गर्छ नै। म जन्मेको ठाउँमा आइपुगेँ साथीहरू। अहिले हामी फाइनली माथि डाँडामा झरेको, झरेर बस गाडीबाट झरेर अहिले यता आइपुगेका छौँ। ओके, म जन्मेको ठाउँ यही हो। यहीँ अहिले पो गोठ भयो, पहिला हामीहरू यहीँ बस्थ्यौँ रे। म हुर्केको, हाम्रो बुवाहरू पनि यतै हुनुहुन्थ्यो।
हजुरबाहरू सबै यतै भनौँ न, मेरो लाइफ यसरी नै सुरु भएको थियो। ओके, जन्मेको ठाउँ अलिकति एकदम धेरै प्यारो हुँदो रहेछ मलाई। एकदम मामा घर आउनलाई कस्तो क्या खुसी लाग्छ, लास्ट ह्याप्पी हुन्छु म। म आइरहेको हुन्छु लास्टै दसैँतिर नि म्याक्सिमम् आइरहेको हुन्छु। अहिले अब गाउँ नै सुनसान छ। अब हाम्रो दाईहरू पनि अहिले मैले देखाएको थिएँ नि त माथि, त्यहाँ छोडेर जानुभयो, बनेपा सरिसक्नुभयो। अब टेन्टहरू यतै गाउँतिर दाईहरूले गरिरहनु भएको छ। अब सबै सुनसानै छ, माथितिर पनि कोही घर छ तर मान्छे छैनन्। यस्तै छ गाउँतिरको अवस्था। हेर्नु न, लोकलवाला भाइब्स, वाउ वाउ छ। यहाँनिर चाहिँ गोरु पाल्नु भएको रहेछ, त्यही भएर सबैले गोरु जस्तो छस् आबुई भने होला मलाई, होइन?
हजुरबा नमस्कार।
के भयो त? चाहिहाल्यो, देखाइहाल्नु त। Good morning everybody, good morning. अब हिजो चाहिँ आएर त खानासाना खाएर त सुत्यौँ त हामी त। अब लास्ट थकाइ लागेको थियो, गाडीमा पनि अलिकति कम्फर्ट भएन। वाउ, हाम्रो आज गुड मर्निङ भइसकेको छ बिहान मामा घरमा। आमामा कस्तो रमाइलो लागिरहेछ मलाई है। अब बिहानै आमामा भाइ त आइसकेको छ यार, म भर्खर मुख धोएर फ्रेस भएर चियासिया खाएर बसिरहेको थिएँ। भाइ त यहाँ ए लोकल भाइब्स फुल वाउ पारामा। यो के को लागि हो भाइ? यो 2-3 दिनको लागि होइन त? ओहो, 2-3 दिनको लागि व्यवस्था गर्नु पऱ्यो। बिहे छ, अब सबै पाहुनाहरू आउनुहुन्छ, घाँस काटिराख्नु त फेरि सम्भव भएन नि त है। अब ओके, ड्रोन रेडी छ, एकछिन ड्रोन भ्यूहरू हान्ने यता गाउँठाउँको। ल, एक यो सर्ट हेर्नु ल। म अलिअलि रमाइलो, मलाई लास्ट रमाइलो लाग्छ मामा घर, अनि मेमोरिज पनि हुन्छ। ओके, एकचोटि सिनेमेटिक सर्ट, वाउ, आँखा पनि है। काम स्टार्ट है। अब आएर त चुप लाएर बस्न पाइँदैन यहाँ त। अब दाउरा लिन जान आँटिरहेको छौँ हामी। बाइक आइपुगिसकेको छ यहाँ। टन्नै टन्नै छ क्या दाउरा? 25-30 बार रे।
त्यति भएन अन्त के काम त अनि? 25-30 हजार त चाहियो नि।
अहिलेको काम भनेको चाहिँ के भएको छ भने दाउरा लिएर आउनुपर्ने रहेछ। बेमा चाहिँ अलिकति चाहियो नि त, बाल्नु त पऱ्यो नि आगो चाहिँ है, होइन? आगो बाल्नु होइन? ओके, त्यहाँनिर चिर्दै हुनुहुन्छ दाइहरूले। हामी चाहिँ अलिकति तलपट्टि चिरिरहेको दाउरा छ नि, त्यो बोकेर आउनुपर्ने हुन्छ। अब मलाई त्यो भारी चाहिँ बोक्न आउँदैन फेरि, अलिअलि बोक्न त बोक्छु है, फेरि त्यस्तो पनि अब यी गाउँले पनि छैन कि यसलाई त बोक्न नै आउँदैन भनिरहनु भयो होला, तर त्यस्तो अलिकति हेर्नु बोक्न नै आउँछ, तर त्यस्तो धेरै पनि बोक्न सक्दिनँ फेरि, के गर्नु गाह्रो छ अलिक, कहिले पनि नबोकेको, अनि त्यही भएर अलिक आउँदैन, नत्र भए त आउँथ्यो है, अलिकति कमन भएको भए त। हाम्रो यहाँ टोलीहरू नै हो हिँडिसक्यो, यहाँ भाइ पनि छ, दुई तिनजना पछाडि आउँदैछन्, सबैजना लिएर हिँडिरहेछौँ। स्पिकरमा गीत बजाएर अब गाउँमा त बिहे रमाइलो हुन्छ नि लास्ट।
पैसा खुद्रा एउटा पनि छैन।
छोरी बाउ मलाई जम्मै धुलो हालिदिएर यो ठोकेर।
मेरोमा गीत छैन। मजाले कामहरू भइरहेको छ, रमाइलो भइरहेछ। बिहेको एकदम एकदम तयारी अनि एकदम बवालवाला। सो फर्स्ट टाइम म छोरा मान्छेको बिहेमा एटेन्ड गर्दैछु। पहिला योभन्दा अगाडि दिदीको बिहेमा, छोरी मान्छेको बिहेमा एटेन्ड गरेका थियौँ। वाउ, कस्तो रमाइलो भइरहेछ यहाँ। सब तयारी चल्दैछन्, कोही कता कोही कता कोही कता। ओ my goodness, oh my goodness. भान्जा भान्जा गर्ने भान्जा बाबु, हाम्रो सर आमामामामामा सबजना केटाहरू, गाउँको दादाहरू होइन। आम्मा, एक दुईवटा मान्छे त अर्को गाउँबाट आयो भने त पक्लक पक्लक आबुई
भन्नै पर्दैन,
भन्नै पर्दैन। जाउँ जाउँ, कता जाने हो?
यता
हेलो हेलो हेलो, ल गयो त यार। अब चाहिँ के भयो, के लिन जाने अरे? बाँस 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 कटाइ कता कता जाने हो?
यता के के
ऊ नयाँ रहेछ नि त नि। ल बाँस लिन जान्छौँ ल हामी साथीहरू है। एउटा त बोकेर हिँड्छ होला हौ,
तपाईँहरूको लिएर आउने हो।
हामीले सक्दैन एक एकवटा, त्यही हो भने झ्याप झ्याप बोकेर गइदिउँ न। भाइ यो म है भाइ,
तपाईँ त्यो बोक्नु अलिक सानो
यो अलिक मोटो हो,
पर्छ कति छ? तिमीलाई खाइ छैन, तिमीलाई खाइ छैन।
बोक बोक भाइ बोक बोक। अनि त सक्दैन नि, अब यति त बोकिदिइहाल्छु नि म पनि। आमामामा, let's go. कोही उहाँ माथि पुगिसक्यो यार। ल
बोल्यो।
साथीहरू अहिले हामी अब हिजो हामी आयौँ, अब आज पाहुनाहरू लिन हिँडेका छौँ हामी। हाम्रो मान्छे मात्र लिनलाई हेर्नु यहाँ कतिजना
अनि तपाईँलाई हिजो म लिन गएको त नि, तपाईँ जानु पर्ने तल तल बनायो नि, खोइ बनाउँदै बनाएन।
ए भिडियो बनाइ दाजु। अब हामी मम्मीहरू आइपुग्नु भएको छ अरे, अनि अब गाडी मासतिर आयो, यिनीहरू हिलोले गर्दाखेरि हामी लिन जाँदैछौँ। वा यो बाटो त राम्रो छ त यार भाइ, किन यार कस्तो यार डिलक्स छ बाटो है भाइ। भिलेन उडाउने है।
होइन, एउटा नाउँ लाग्यो भने त एउटा नै हुन्छ हौ पारासम्म पुग्दा।
फाइनली बोकेर लिएर आयौँ साथीहरू हामीले है। पिठोले सबै लाग्यो है, के गर्नु गाह्रो छ हामीलाई अब।
अझ केही छ कि कस्तो डराएका है।
है नवीन त्यही पनि डराउने अब सक्दैन है।
ओ आफै
आमा सोझो सम्झेको होला।
ओ डराउँदो रहेछ।
ओ my God.
अब
साथीहरू है, अब हिजो नै भ्लग इन्ड गर्ने भनेको थियौँ, नाचगानमा व्यस्त भयौँ। नाचगान भएपछि अब दिउँसभरि काम थकाइ लागेको छ। ओछ्यानमा जाने बित्तिकै पुर्लुक्कै आम्मा निदाइहालेछ। अब बिहान भइसकेको छ, आज 12 गते होइन, 12 गते पुगिसकेको छ। म 10 गते आएको, 10 गते बेलुका आएको, 11 गते मम्मीलाई लिएर आएँ। हिजो धेरै कुराहरू गऱ्यौँ, कामहरू भइरहेको छ, बिहेको तयारी ए ड्राङ र डुडुङ भइरहेको छ। आजको यो भ्लग म यतै इन्ड गर्न चाहन्छु। Thank you so much for watching this video till end. कस्तो लाग्यो आजको भ्लग मजाले कमेन्ट गर्न नभुल्नु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब मजाले गर्नु होला है त। अब नेक्स्ट भ्लगमा भेटौँला, त्यहाँसम्मको लागि बाई बाई, टाटा, जय नेपाल। राम्रोसँग बस्नु। भोलिको भ्लगमा चाहिँ अब कति आज 12 गते चाहिँ के गर्छौँ, भोलि बिहे हो। आज 12 गतेको तयारी चाहिँ के के छ त? बिहानैबाट काम सुरु भइसक्यो। हाम्रो काम चाहिँ दुबो टिपेर लिएर आउने। अब त्यहाँ यहाँ हाम्रो दुबो टिपेर ल्याउने, हामी यो लिएर घर जानुपर्छ। आजको भ्लग यतै है त। ओके, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। जय नेपाल।